फ्रेन्ड्स, टेक्नोले हाम्रो नेपालमा रिसेन्टली आफ्नो टेक्नो स्पार्क 50 4G भन्ने फोनलाई लन्च गरिसकेको छ र यो फोनमा पनि तपाईहरुलाई 7000 mAh को बिग ब्याट्री दिएको छ भने बाँकी स्पेसिफिकेसनको बारेमा हामी अगाडि भिडियोमा चर्चा गर्नेछौँ र यो मोबाइल के कति प्राइसमा लन्च भएको छ त्यसको बारेमा म अगाडि भिडियोमा जानकारी दिनेछु। साथमा जुन प्राइस पोइन्टमा लन्च भएको छ त्यो प्राइस अनुसार मोबाइलको स्पेसिफिकेसनको बारेमा पनि चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु होला। त्योभन्दा पहिला यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथमा यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ टेक्नो स्पार्क 50 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा सेम टु सेम आइफोन 17 प्रो म्याक्सको जस्तै डिजाइन रहेको छ। फोनको ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ टेक्नोको ब्रान्डिङ देख्न पाउनुहुनेछ र अगाडिपट्टि तपाईलाई सेन्टर पन्च आउट डिस्प्लेको साथमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा पनि IP64 को रेटिङ दिएको छ। हल्का फुल्का पानीको छिटाहरू परे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। I think pricing अनुसार मोबाइलको डिजाइन र बिल्ड क्वालिटी चाहिँ राम्रो रहेको छ। पर्सनली मलाई चाहिँ यो मोबाइलको डिजाइन एकदमै मन परेको छ। तपाईलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला। फ्रेन्ड्स, पहिला हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ 6+128 GB 26,999मा। सो यो प्राइस अनुसार यो मोबाइलको बारेमा हामी कुरा गर्नेछौँ। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.7 इन्चको HD+ IPS LCD panel दिएको छ। साथमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि तपाईलाई यो डिस्प्लेमा दिएको छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा सायद तपाईलाई यो डिस्प्लेमा 800 निट्सको पिक ब्राइटनेस पाउनुहुनेछ, यानि कि इन्डोर र आउटडोर युसेजको लागि डिस्प्ले चाहिँ डिसेन्ट हुनेवाला छ। फ्रेन्ड्स, यहाँनिर म के भन्न चाहन्छु भने 27,000को प्राइस अनुसार तपाईलाई यो मोबाइलमा चाहिँ HD प्लसको डिस्प्ले, त्यो पनि IPS LCD। बरु यो प्राइस पोइन्टमा हाम्रो नेपालमा अलरेडी 1.5K super AMOLED display भएका फोन एभाइलेबल छन् भने यो प्राइस पोइन्टमा मलाई यो मोबाइलको डिस्प्ले त्यस्तो चित्त बुझेन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा 27,000को प्राइस अनुसार मलाई चाहिँ यो मोबाइलको डिस्प्ले मन परेन। तपाईलाई मोबाइलको डिस्प्ले कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला। अब पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा फ्रेन्ड्स, तपाईलाई यो मोबाइलमा मिडियाटेक हिलियो G81 को चिपसेट पाउनुहुनेछ, जुन चाहिँ एउटा 12 न्यानोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 4G chipset पनि हो। साथमा LPDDR4S को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। र यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा लगभग यसको स्कोर 3.5 लाख जति आउँदछ, यानि कि नर्मल युसेजको लागि तथा बेसिक कामहरूको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। तर गेमिङ पर्पसको लागि चाहिँ यो मोबाइललाई नहेर्नुहोला, किनभने हिलियो G81 chipset गेमिङको लागि त्यति राम्रो चिपसेट छैन। र यहाँनिर पनि म के भन्न चाहन्छु भने फ्रेन्ड्स, 27,000को प्राइस अनुसार योभन्दा राम्रो पर्फर्मेन्स दिने फोनहरू हाम्रो नेपालमा अभाइलेबल छन्। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ हाई ओएस 16मा रन गर्दछ र पहिलाभन्दा अहिले चाहिँ तपाईलाई यो मोबाइलमा राम्रो सफ्टवेयर एक्सपिरियन्स पाउनुहुनेछ। साथमा 2 वर्षको सफ्टवेयर अपडेट पनि पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, अर्को चाहिँ एआई लेन्स दिएको छ भने सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा तपाईहरुले यिनी क्यामेराहरूबाट 2K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री दिएको छ र जसलाई चार्ज गर्नको लागि 18 वाटको चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 2-3 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 हेडफोन ज्याक पनि दिएको छ। र स्पिकरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा ड्युल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा 27,000को प्राइसमा यो फोन चाहिँ कति पनि सुटेबल छैन, किनभने मोबाइलको ब्याट्री बाहेक बाँकी फिचर्सहरू चाहिँ त्यतिको राम्रो छैन। बरु तपाईले यो प्राइस पोइन्टमा इन्फिनिक्स हट 60 प्रो लिँदा हुन्छ, किनभने यो फोन भन्दा त्यो फोन एकदमै बवाल रहेको छ। तपाईलाई त्यो फोनमा एमोलेड डिस्प्ले, योभन्दा राम्रो क्यामेरा सेटअप, साथमा मोबाइलको डिजाइन पनि एकदमै प्रिमियम रहेको छ। सो त्यो कारणले गर्दा म तपाईलाई यो फोन चाहिँ कति पनि रेकमेन्ड गर्दैन। लौ त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइल कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।